लुसिफरलाई फलो गर्ने जो एन्जलहरू छ, जो भूतात्मा भए, त्यसले पनि प्रियहरू नरक जान प्रियहरू चाहँदैन प्रियहरू। तर अभाग्य वंश फाइनली त्यो त्यसकै लागि हो। अन्तिम यो नरक प्रियहरू त्यसकै नै लागि बनाएको प्रियहरू। प्रियहरू पद म तपाईँलाई बताइ पनि हालौँ, नखोल्नु होला, तपाईँले नखोल्नु होला, ल तपाईँले सुन्नु होला। दुईटा पद, म दुईटा मात्रै पद भन्न चाहन्छु तपाईँलाई, दुईटा पद भन्न चाहन्छु म तपाईँलाई। तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदानहरू चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नो खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। सुन्नु होला, सुन्नेमको कुराहरू थाहा पाए, मुक्तिको बारेमा थाहा पाएर फेरि उसले पाप गर्छ र विश्वास त्याग गर्छ, फेरि ऊ अधर्ममा जान्छ भने उसले पश्चाताप गर्न फेरि असम्भव छ। यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति सधैँ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। ल मेरो पछि तपाईँले भन्नुहोस् त, जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, कुनै बलिदान रहँदैन, तर यिनको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। लुसिफरलाई फलो गर्ने जो एन्जलहरू छ, जो भूतात्मा भए, त्यसले पनि प्रियहरू नरक जान प्रियहरू चाहँदैन प्रियहरू। तर अभाग्य वंश फाइनली त्यो त्यसकै लागि हो। अन्तिम यो नरक प्रियहरू त्यसकै नै लागि बनाएको प्रियहरू। प्रियहरू पद म तपाईँलाई बताइ पनि हालौँ, नखोल्नु होला, तपाईँले नखोल्नु होला, ल तपाईँले सुन्नु होला। दुईटा पद, म दुईटा मात्रै पद भन्न चाहन्छु तपाईँलाई, दुईटा पद भन्न चाहन्छु म तपाईँलाई। तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदानहरू चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नो खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। सुन्नु होला, सुन्नेमको कुराहरू थाहा पाए, मुक्तिको बारेमा थाहा पाएर फेरि उसले पाप गर्छ र विश्वास त्याग गर्छ, फेरि ऊ अधर्ममा जान्छ भने उसले पश्चाताप गर्न फेरि असम्भव छ। यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति सधैँ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। ल मेरो पछि तपाईँले भन्नुहोस् त, जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, कुनै बलिदान रहँदैन, तर यिनको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ।